आज मिति 2081 साल असोज 11 गते शुक्रबार आश्विन कृष्ण पक्ष दशमी तिथि तदनुसार सेप्टेम्बर 27 सन् 2024 नेपाल सम्बत 1144। कार्यक्रम अखबारको सुरुवातमा गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका केही समाचारलाई समावेश गर्दैछौं। हिमालदेखि समुद्रसम्म अनुकूलन कार्ययोजना ल्याउनुपर्छ प्रधानमन्त्री समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलन कार्ययोजना ल्याउन विश्व समुदायलाई आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्र संघको 79औं महासभा अन्तर्गत उच्च स्तरीय प्लेनरी बैठकमा समुद्री सतह वृद्धिका कारण उत्पन्न चुनौती विषयमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले विश्वव्यापी कार्बन उत्सर्जनका कारण नेपालका हिमाल पग्लिएको बताउनु भएको हो। उहाँले समुद्री सतह वृद्धिका कारणबारे चर्चा गर्नुहुँदै एसियाका 2/3 हिमाल पग्लिएसँगै कम्तीमा 10वटा नदी प्रणाली सुक्खा हुन पुगेकाले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूलन कार्ययोजना अपरिहार्य रहेको बताउनुभयो। उहाँले हिमालहरू प्राकृतिक रिचार्ज सिस्टम भएकाले यिनलाई पग्लिन र समुद्रको तापक्रम बढ्न नदिन विश्वव्यापी साझा प्रयास हुनुपर्नेमा पनि जोड दिनुभयो। उहाँले भन्नुभयो, हानिकारक कण र प्रदूषण प्रवाह नियन्त्रणमा हातेमालो गर्दै जलवायु न्यायको नीति कार्यान्वयन गर्न लागौं। उत्सर्जनकर्ता मुलुकले प्रभावित मुलुकलाई उचित क्षतिपूर्ति दिनुपर्ने कुरामा हामी सबैको साझा मत हुनुपर्छ। आगामी वर्ष यस सवालमा उल्लेखित चुनौती सामना गर्ने विषयमा हिमाली र टापुजन्य मुलुकको बेग्लै बैठक राख्न म राष्ट्रसंघलाई आग्रह गर्दछु। प्रधानमन्त्री ओलीको भनाइलाई समाचारमा उल्लेख गरिएको छ। हिमालदेखि समुद्रसम्म अनुकूल कार्ययोजना ल्याउनुपर्छ प्रधानमन्त्री समाचार शीर्षक रहेको छ गोरखापत्र दैनिकको अग्रपृष्ठमा। साथै गोरखापत्र दैनिकको अग्रपृष्ठमा राज्यसँग जोडियो सुस्ता शीर्षकमा पनि खबर रहेको छ। नारायणी नदीका कारण असहज जीवनयापन गर्न बाध्य सुस्तावासीले अब नदी तर्नका लागि जंगार तर्नु वा डुङ्गाको जोखिम मोल्नु नपर्ने भएको छ। नेपाली बासिन्दा भए पनि गाउँ आउजाउ गर्न भारतीय भूमि प्रयोग गर्न बाध्य सुस्तावासीले यो सुविधा पाउने आश गरेको 10 वर्षपछि मात्र बिहिबार प्रत्यक्ष
जबसम्म।
समकालीन फुटबलका महान हस्ती मध्येका दुई खेलाडी।
अनुभूति गर्न पाए। 2072मा सुरु गरिएको तर हालै मात्र निर्माण सम्पन्न भएको झोलुङ्गे पुलले सुस्तावासीलाई अब राहत दिनेछ। 2072मा सुरु भएको उक्त झोलुङ्गे पुलको हिजो राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको हो। राज्यसँग जोडियो सुस्ता आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। सुदृढ बन्दै नेपाल चीन सम्बन्ध आजको गोरखापत्र दैनिककै अग्रपृष्ठमा रहेको समाचारलाई लिँदैछौँ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल र चीन बीच सम्बन्ध समानता, सार्वभौम सत्ता, पारस्परिक लाभका सिद्धान्तहरूमा आधारित रही थप सुदृढ बन्दै गएको बताउनु भएको छ। जनवादी गणतन्त्र चीनको स्थापनाको 75औं वार्षिकोत्सवमा साउथ एसिया नेटवर्क टेलिभिजनद्वारा आयोजित तेस्रो चीन नेपाल मिडिया शिखर सम्मेलनमा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले पूर्वाधार र प्रविधिको क्षेत्रमा सहकार्यदेखि सांस्कृतिक र शैक्षिक आदान प्रदान लगायतका नेपाल र चीन बीचको सम्बन्ध विभिन्न क्षेत्रहरूमा फैलिने क्रम जारी रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, यस शिखर सम्मेलनले दुवै देशका सञ्चारकर्मीहरूका लागि पारस्परिक लाभ, ज्ञान आदान प्रदान र अवसरहरूको नयाँ ढोका खोल्नेछ। मिडिया शिखर सम्मेलन जस्ता प्लेटफर्म मार्फत दुई देशबीचको सहयोगलाई मात्र बढाउँदैन, सीमापार संचार, सांस्कृतिक आदान प्रदान र आपसी समझदारीको प्रवर्धनमा समेत योगदान पुर्याउँछ। दुई देशका सरकार र जनता बीचको सम्बन्धलाई उचाइमा पुर्याउन दुई देशका संचार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भन्दै उहाँले यस प्रकारका कार्यक्रमको आयोजनाले आगामी दिनमा चीन सरकारले नेपाल सरकारलाई प्रदान गर्ने थप सहयोगका क्षेत्रहरू उजागर गर्न मद्दत पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री गुरुङले चीन स्थापनाको वार्षिकोत्सवका अवसरमा नेपाल सरकार र संचार तथा सूचना प्रविधि मन्त्रालयका तर्फबाट चीनका जनता र सरकारलाई बधाई तथा शुभकामना समेत व्यक्त गर्नुभयो। सुदृढ बन्दै नेपाल चीन सम्बन्ध आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। अतिकम विकसित मुलुकका लागि सहयोग वृद्धि होस्, गोरखापत्र दैनिककै अग्रपृष्ठमा रहेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अतिकम विकसित मुलुकहरू LDC का लागि सहयोगको मात्रा बढाउन G20 का सदस्य राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्र संघको 79औं महासभामा सहभागी हुन न्युयोर्कमा रहनुभएकी परराष्ट्र मन्त्री डाक्टर राणाले G20 का विदेश मन्त्रीको सम्पन्न बैठकमा LDC को अध्यक्षको हैसियतले सम्बोधन गर्नुहुँदै अल्पविकसित देशहरूलाई सहयोग गर्न आग्रह गर्नुभएको हो। डाक्टर राणाको निजी सचिवालयका अनुसार उहाँले पछिल्लो समय विश्वका अतिकम विकसित देशहरूको विविध समस्या विश्वका अतिकम विकसित देशहरू विविध समस्याबाट पिरौलिएको दृष्टान्त प्रस्तुत गर्नुहुँदै कोभिड-19 महामारी, जलवायु परिवर्तनको असर, भूराजनीतिक तनावका कारण ती देश पीडित भएको बताउनुभयो। अतिकम विकसित मुलुकका लागि सहयोग वृद्धि होस्, गोरखापत्र दैनिकमा यो खबर रहेको छ। मुसहर हिँड्ने बाटोमा काँडेबार, आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। आफ्नो खेतको धान गोडमेल नगरिएको भन्दै सिराहाको नहरा गाउँपालिका 1 गौराहाका महेश यादवले 45 परिवार मुसहर ओहोरदोहोर गर्ने बाटो जिलेबीको काँडाले छेकेर बन्द गरिदिनु भएको छ। एक सातादेखि छेकबार लगाइएको बाटो खुलाइदिन विपन्न पीडितहरूले गाउँपालिका अध्यक्षदेखि प्रहरीसम्म गुहारेका छन्, तर सुनवाई कतैबाट भएको छैन। प्रहरीले त उजुरी समेत दर्ता गरेको छैन। यादवले 31 भदौ र 1 असोजमा मुसहर बस्ती पुगेर आफ्नो खेतमा धान गोडमेलका लागि आउन भनेका थिए, तर उनले चलेको ज्याला भन्दा थोरै कम मात्रै दिने भएकाले कोही पनि गएनन्। मुसहर हिँड्ने बाटोमा काँडेबार, आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। एक वर्षमा 5 खर्बले बढो विदेशी विनिमय सञ्चित, आजको नागरिक दैनिकले अग्रपृष्ठमा यो प्रसंगलाई प्रकाशित गरेको छ। मुलुकको आन्तरिक अर्थतन्त्र अझै संकुचनमा रहे पनि बाह्य तथ्याङ्कमा भने उल्लेख्य सुधार आएको छ। एक वर्षको अवधिमा मुलुकमा विदेशी विनिमय सञ्चित करिब 5 खर्ब रुपैयाँले बढेको छ। आयात व्यापार सुस्ताउँदा र रेमिटेन्स आप्रवाह वृद्धि हुँदा विदेशी मुद्राको सञ्चितमा उल्लेख्य वृद्धि भएको हो। 2080 को साउन मसान्तमा विदेशी विनिमय सञ्चित 15 खर्ब 73 अर्ब 12 करोड रुपैयाँ रहेकोमा 2081 साउन मसान्तमा विदेशी विनिमय सञ्चित 20 खर्ब 92 अर्ब 22 करोड रुपियाँ पुगेको छ। यसरी हेर्दा एक वर्षको अवधिमा विदेशी विनिमय सञ्चित 5 खर्ब 19 अर्ब 10 करोड रुपियाँले वृद्धि भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। एक वर्षमा 5 खर्बले बढो विदेशी विनिमय सञ्चित, आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। विमानस्थल लाइट जडानमा अनियमितताको आशंकामा अख्तियारको अनुसन्धान, नागरिक दैनिकै खबर रहेको छ। त्रिभुवन विमानस्थल पेरिमिटर लाइट जडानमा आर्थिक अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको छ। एक महिना अघि अख्तियारको टोली त्यहाँ जडित लाइटको अवस्था के कस्तो र कुन गुणस्तरका छन् भनेर नापजाँच गरी फर्किएको थियो। विमानस्थलमा जडित सबैजसो लाइट कमसल भएको भन्दै अख्तियारमा उजुरी परेको थियो। विमानस्थल सुरक्षाका लागि पेरिमिटर स्ट्रिट लाइट राखिएको थियो। त्यहाँ राखिएका लाइट निर्माणको भौतिक संरचना कमजोर भएको भन्दै अख्तियारमा उजुरी परेको थियो। करिब 2 करोड रुपैयाँ बराबरको काममा मिलेमतोमा 1 करोड बढी भ्रष्टाचार भएको स्रोतले जनाएको छ। नागरिक दैनिकले प्रकाशित गरेको खबर हो यो। सम्भावनाको खानी कर्णाली तर किन पछाडि, आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा यो प्रसंगलाई उठान गरेको छ। कर्णालीमा रारा, तिलिचो, सेफोक्सुण्डो जस्ता ताल छन्। मान सरोवर र कैलाशको मूल मार्ग यही छ। हिमाल, झरना, गुफा, गुम्बा, मठ, मन्दिर, वेशभूषा, चाडपर्व, घरेलु प्रविधि आदि यहाँका विशेषता रहेका छन्। तर यहाँको विकासमा न सरकारले इच्छा शक्ति देखायो न त ठूला उद्योगी, व्यापारी घराना र कम्पनीले नै लगानी गर्न तयार भए। त्यसैले विकासका अथाह सम्भावना बोकेको कर्णाली लगानीको पर्खाइमा रहेको छ। के के कारण कमजोरीका कारणहरूलाई समेत समाचारमा उल्लेख गरिएको छ बुदागत रूपमा, जसमा सरकार पायो तर हस्तक्षेपकारी नेतृत्व पाएन, भौगोलिक कठिनाई, हुम्लामा गाडी नै पुगेन, गौरवका आयोजना निर्माणमा ढिलासुस्ती, लगानीको भर्जिन क्षेत्र तर आकर्षित गर्न सकेन, 24,000 मेगावाटको सम्भावना लगानी जुटाउनै धौधौ, जडीबुटी नै जडीबुटी तर उद्योग भएनन्, फल्छ स्याउ बजार पाउन कठिन, कृषिमा सम्भावना तर नीति नै छैन, पर्यटनको अथाह सम्भावना तर प्रचार भएन, धार्मिक पर्यटनको केन्द्र तर बाटो नै छैन। विभिन्न समस्याहरूलाई समेत यो समाचारमा बुदागत रूपमा उल्लेख गरिएको छ। सम्भावनाको खानी कर्णाली तर किन पछाडि, आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसंगहरू। यातायातमा अवैध लाइसेन्स वितरण प्रकरण, 385 जना कर्मचारीको 3 पुस्ते विवरण मागियो, सम्पत्ति पनि छानबिन हुने नेपाल समाचार पत्रमा खबर रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हजारौं थान अवैध लाइसेन्स बिक्री गरेको आशंकामा यातायात व्यवस्था कार्यालय अन्तर्गत कार्यरत 300 भन्दा बढी कर्मचारीको 3 पुस्ते व्यक्तिगत विवरण माग गरेर छानबिन थालेको छ। अख्तियारले 3 पुस्ते व्यक्तिगत विवरणका आधारमा उनीहरूको सम्पत्ति समेत छानबिन गर्ने जनाएको छ। यातायात व्यवस्था विभागले केही महिना अघि गरेको विस्तृत छानबिनमा पछिल्ला 8 वर्षमा झण्डै 1 लाख लाइसेन्स अवैध किसिमले वितरण गरिएको फेला पारेको थियो। त्यसका आधारमा थप छानबिन गरिरहेको अख्तियारले देशभरका 40वटा यातायात कार्यालयमा कार्यरत कर्मचारीको 3 पुस्ते विवरण माग गरेको हो। यो खबर आजको नेपाल समाचार पत्रले प्रकाशित गरेको छ। स्थानीय तह उपनिर्वाचन कार्यतालिका सार्वजनिक नेपाल समाचार पत्रमा खबर रहेको छ। निर्वाचन आयोगले मक्सिर 16 गते हुने उपनिर्वाचनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। आयोगका अनुसार 2081 मक्सिर 2 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वार मनोनयन दर्ता हुनेछ भने सोही दिन बेलुका 5 बजेदेखि 6 बजेसम्ममा उम्मेद्वारको सूची प्रकाशन हुनेछ। त्यस्तै उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि मिति 2081 मक्सिर 3 गतेदेखि मक्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। स्थानीय तह उपनिर्वाचन कार्यतालिका सार्वजनिक। आजको नेपाल समाचार पत्रमा यो खबर रहेको छ। अग्नि सापकोटा विरुद्धको मुद्दा अनुसन्धान फाइल पेश गर्न सर्वोच्चको आदेश। राजधानी दैनिकमा खबर रहेको छ। सर्वोच्च अदालतले द्वन्द्वको समयमा काभ्रेका अर्जुन लामाको हत्या भएको घटनाको अनुसन्धान प्रतिवेदन पेश गर्न जिल्ला प्रहरी कार्यालय काभ्रेलाई आदेश दिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना मल्ल प्रधान, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको संवैधानिक इजलासले अर्जुन लामा हत्यामा परेको जाहेरी र हालसम्म भएको अनुसन्धानको सकल फाइल पेश गर्न आदेश दिएको हो। अग्नि सापकोटा विरुद्धको मुद्दा आजको अनुसन्धान फाइल पेश गर्न सर्वोच्चको आदेश। आजको राजधानी दैनिकमा यो खबर प्रकाशित छ। आधारभूत सुविधा नहुँदा बस्ती रित्तिँदै गोरखापत्र दैनिकमा खबर रहेको छ। मेलौली नगरपालिकाका मेयर भीमबहादुर चन्द पानीको मुहान खोज्न संरक्षित वनको काखमा रहेको ठाउँमा पुग्नुभयो। 200 मध्ये अधिकांश घरमा ताला झुन्डिएका छन्। बसाई सरेर छाडिएका घरको आँगन वरिपरि वनमारा उम्रिएको छ। बिजुली बाल्न कोठाको पोलमा तार अड्याइएको देख्न सकिन्छ। ओडामा आधारभूत स्वास्थ्य चौकी छैन। सिटामोल लिन अर्को पालिका जानुपर्छ। यो पीडा मेलौली नगरपालिका 3 मा रहेको छ। आजको गोरखापत्र दैनिकले बैतडी जिल्लाको प्रसङ्गलाई प्रकाशित गरेको छ। बीमा बोर्डले भुक्तानी नगर्दा बेनी अस्पतालमा सेवा प्रभावित। आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। बेनी अस्पतालमा असोज 9 गते उपचारका लागि आउनुभएकी थासाङ गाउँपालिका 3 मुस्ताङकी 72 वर्षीय मनदेवी तुलाचनले नियमित खानुपर्ने औषधि अस्पतालको फार्मेसीमा पाउनु भएन। प्रेसरको औषधि नियमित रूपमा खाँदै आउनुभएकी उहाँले उक्त औषधि किन्न अस्पतालबाट बाहिर निस्कनु पर्यो। राष्ट्रिय बीमा बोर्ड अन्तर्गत स्वास्थ्य बीमा कार्यक्रममा सहभागी उहाँले खाने औषधि बीमाबाटै पाउनु पर्नेमा अस्पतालको फार्मेसीमा नपाएपछि बाहिरको पसलमा किन्नु पर्यो। बीमा बोर्डले भुक्तानी नगर्दा बेनी अस्पतालमा सेवा प्रभावित। आजको गोरखापत्र दैनिकमा यो खबर
गेमिङ एन्ड्रोइड स्मार्टफोन। यसमा रहेको मिडिया।
प्रकाशित छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक विषयहरू। एक महिनामा भित्रियो करिब 1 खर्ब 37 अर्ब रेमिट्यान्स। आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। एक महिनाकै अवधिमा करिब 1 खर्ब 37 अर्ब रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार समीक्षा अवधिमा रेमिट्यान्स आप्रवाह 18% वृद्धि भई 1 खर्ब 36 अर्ब 93 करोड रुपैयाँ पुगेको हो। एक महिनामा भित्रियो करिब 1 खर्ब 37 अर्ब रेमिट्यान्स। आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। सँगै यसै पृष्ठमा चाडपर्व लक्षित बजार अनुगमन, दोब्बर मूल्य लिएकासँग 3 लाख जरिवाना, मासु पसललाई कारबाही, घटस्थापनादेखि स्याउ मेला दैनिक 2 करोड रुपियाँ भन्दा बढीको स्याउ खपत, नेसनल टुरिज्म कन्फरेन्स सम्पन्न लगायतका खबरहरू पनि प्रकाशित छन्। सहरको तुलनामा गाउँमा बढी महँगी। आजको नयाँ पत्रिका दैनिकको आर्थिक पृष्ठमा यो खबर रहेको छ। सहरी क्षेत्रको तुलनामा नेपालको ग्रामीण भेगमा बढी मुद्रास्फीति महँगी दर देखिएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति आर्थिक वर्ष 2081-82 को पहिलो महिनाको तथ्याङ्कमा आधारित सार्वजनिक गरेको विवरणमा यस्तो देखिएको हो। पहिलो महिना साउनमा मुद्रास्फीति 4.1% रहेको छ। यसरी सहरी क्षेत्रमा 4.02% र ग्रामीणतर्फ 4.03% रहेको छ। ग्रामीण क्षेत्रमा खाद्यान्न समूहको मूल्य वृद्धि दर 6.62% र सहरी क्षेत्रमा 5.98% रहेको उल्लेख गरिएको छ। यद्यपि गैर खाद्यान्न भने सहरको तुलनामा ग्रामीण भेगमा सस्तो देखिएको छ। यो समूहमा सहरी क्षेत्रतर्फ 3.03% र ग्रामीण भेगको 0.68% मात्रै मुद्रास्फीति रहेको छ। सहरको तुलनामा गाउँमा बढी महँगी। आजको नयाँ पत्रिका दैनिकमा यो खबर प्रकाशित छ। सन्दर्भ विश्व पर्यटन दिवस, पर्यटन प्रवर्धन नहुँदा व्यवसायी असन्तुष्ट। आजको नागरिक दैनिकमा खबर रहेको छ। सरकारले विश्व पर्यटन दिवस मनाउँदै गर्दा मुलुकका पर्यटन व्यवसायीहरू भने खुसी हुन सकिरहेका छैनन्। यसो हुनुको कारण मुलुकमा भित्रिएका पर्यटकको आगमन संख्या हो। यही कारण उनीहरूमा पर्यटन दिवसको उत्साह देखिँदैन। पर्यटन प्रवर्धन नहुँदा व्यवसायी असन्तुष्ट। आजको नागरिक दैनिकमा समाचार रहेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षक र प्रसङ्गहरू। न्युयोर्कमा नेपालको दृष्टिकोण गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको नागरिक दैनिकले हेलो गर्भवती ज्यू शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। यात्रुको सुरक्षामा खेलवाड नगरौं, दशैंको यातायातको सन्दर्भमा आजको अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। बाधा नपुर्याऊ शीर्षकमा त्रिभुवन विश्वविद्यालयमा भइरहेका गतिविधिलाई लिएर आजको नेपाल समाचार पत्रले सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसङ्गहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा।
बिहोर्नु परेकोमा अब समस्या समाधान भएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले गरिब, असहाय तथा निमुखा जनतालाई केन्द्रमा राखेर स्वास्थ्य सेवा उपलब्ध गराउनेतर्फ अस्पताल र स्वास्थ्य कर्मीहरूले ध्यान दिनुपर्ने बताउनु भएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरको 25औं वार्षिक उत्सव तथा 20औं राष्ट्रिय क्यान्सर सतर्कता दिवसका अवसरमा चितवनमा हिजो आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले गरिब तथा असहाय वर्गलाई प्राथमिकतामा राखेर सेवा उपलब्ध गराउन अस्पताल र स्वास्थ्य कर्मीहरूसँग आग्रह गर्नुभयो। चीन सरकारको सहयोगमा निर्माण भएको अस्पताल 2057 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले उद्घाटन गर्नुभएको थियो। स्थापना कालमा 100 शैय्या क्षमतासहितको क्यान्सर अस्पताल अहिले 500 शैय्यामा विस्तार भएको छ। कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंहले क्यान्सरको उपचार, पहिचान, निदान र सचेतनामा सशक्त भएर लाग्न क्यान्सर अस्पतालका चिकित्सक एवं कर्मचारीहरूलाई निर्देशन दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा रहँदा सुशासन र भ्रष्टाचार विरुद्ध कडा कदम चालेका कारण देशव्यापी रूपमा माओवादीप्रति जनआकर्षण बढेको बताउनु भएको छ। पार्टी सम्बद्ध अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको हिजो सुरु भएको 23औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले पार्टीप्रति बढेको आकर्षणलाई संस्थागत गर्दै आगामी निर्वाचनबाट माओवादीलाई पहिलो पार्टी बनाउनु पर्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले सुरक्षित बस्ती विकासका लागि सुरक्षित भवन निर्माण आवश्यक रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले 2072 सालको गोर्खा भूकम्पबाट पाठ सिक्दै नेपालले भवन संहितामा समय सापेक्ष परिमार्जन गरेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल र चीनबीच सदियौंदेखि को ऐतिहासिक, धार्मिक, सांस्कृतिक, आर्थिक र सामाजिक सम्बन्ध कायम रहेको बताउनु भएको छ। तेस्रो चीन नेपाल मिडिया शिखर सम्मेलनमा हिजो मन्त्री गुरुङले नेपाल र चीनबीचको सम्बन्ध समानता, सार्वभौम सत्ता र पारस्परिक लाभको सिद्धान्तमा आधारित रही थप सुदृढ हुँदै आएको उल्लेख गर्नुभयो। कार्यक्रममा चिनिया राजदूत चेन सोङले हालैका वर्षहरूमा नेपाल र चीनका मिडियाहरूले आफ्नो विशेषता र क्षमताको पूर्ण उपयोग गर्दै विकासको सहकार्य र सामूहिक लाभको समावेशी धारणा व्यापक रूपमा फैलाएको बताउनुभयो।
मदन भण्डारी मेमोरियल कलेज काठमाडौँले खोज तथा अन्वेषण गर्ने बानीको विकास र सहकार्य विस्तार गर्ने उद्देश्यले दोस्रो संस्करणको ह्याकाथन प्रतिस्पर्धा सञ्चालन गर्ने भएको हिजो पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। कार्यक्रम 3 दिनसम्म चल्नेछ। सुनसरीको कोशी ब्यारेजको 34 देखि 36 नम्बर ढोकाको बीचमा सप्तकोशी नदीमा खसेको बसमा सवार सबै यात्रुको सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नेपाल जलवायु परिवर्तनबाट अत्यधिक प्रभावित भएकाले यसको असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायलाई इन्डोनेसियाको जाकार्तामा आयोजित बैठकलाई सम्बोधन गर्दै सहयोगका लागि आग्रह गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले समृद्ध मधेस निर्माण गर्न संघीय सरकारले आवश्यक योजना बनाएर कार्यान्वयनको चरणमा पुर्याएको महोत्तरी र धनुषामा आयोजित कार्यक्रममा हिजो बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल उड्डयन प्रशिक्षण प्रतिष्ठानको नाममा रहेको जग्गा फिर्ता ल्याउन पहल गर्ने बताउनु भएको छ। र आज सेप्टेम्बर 27 अर्थात् 45औं विश्व पर्यटन दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना।